सुन्न सक्नुहुन्छ कति किराको साउन्ड आइरहेको। तपाईँलाई हिँड्दाखेरि यस्तो भयो भने डर लाग्छ नै, सुनसान जस्तो छ होइन। जिउँदै स्वर्ग जानको लागि तपाईँहरू कि त स्वर्गद्वारी आउनु पऱ्यो कि त प्युठानी हुनु पऱ्यो। नमस्ते एभ्रिवान, म मिस डुलन्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अहिले चाहिँ म आजभरि छु प्युठानमा, देखिराख्नु भएको छ मेरो प्युठानतिरको भिडियोहरू। योभन्दा पहिलो भ्लगहरू एक दुईवटा भ्लगहरू पनि राखिरहेको छु। अनि धेरै जस्तो मैले टिकटकमा अपलोड गरिरहेको छु, म प्युठानमै एक्सप्लोर गरिरहेको छु आजभोलि, धेरै भयो। अनि अहिले चाहिँ दसैँ तिहार पनि लागिरहेछ, बिदा छ। अनि तपाईँहरू सबैजना दसैँको शुभकामना पनि, दसैँ तिहारको शुभकामना। अनि बिदा पनि छ, बिदामा कता कता जाने टेन्सन हुनुहुन्छ भने प्युठान घुम्न आउन सक्नुहुन्छ तपाईँहरू। एकदम राम्रो राम्रो ठाउँहरू छ, मेरो टिकटकमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि प्लस आज पनि म फेरि रेडी सेडी भएर फेरि घुम्नलाई निस्किसकेँ। 2-3 बजिसक्यो, अनि 3 3:30 नै भइसक्यो। अझै यहाँदेखि तलसम्म ढाँडा बजारसम्म हिँड्दै गएर त्यहाँबाट फेरि म स्वर्गद्वारी जानेवाला छु आज चाहिँ। अनि उतै नाइट स्टे गर्न जान्छु होला सायद स्वर्गद्वारी। अनि यहाँबाट घरबाट रेडी भएर निस्केँ। यतातिरको फेरि प्रब्लम के छ भने गाडीहरू सबै बिहानमा लाग्छ कि यहाँबाट जानको लागि, तलतिर झर्नको लागि बिहानमा गाडी लाग्छ, बेलुका जाँदाखेरि केही पनि पाउँदैन। त्यही भएर अहिले म हिँड्दै हिँड्दैछु, हिँड्दै हिँड्दै जान लागिरहेको छु। अहिले चाहिँ सबै गाडीहरू चाहिँ तलतिरबाट माथि माथितिर आउँछ, अनि त्यो भएर अहिले चाहिँ उँधो जान लाग्यो नि त म, त्यो भएर हिँड्दै हिँड्दै जाँदैछु। एक्लै छु। यस्तो बाटो चाहिँ यस्तो छ है, फुल अफ रोड, अनि जङ्गल जङ्गल हल्का जङ्गल जङ्गलको बाटो छ। हिँडिरहेको छु मस्त। यस्तो साइड साइडमा दुखे जस्तो भयो कि हिँड्नै सकिँदैन भने क्या, कति धेरै हिँड्न पर्छ यहाँ, हिँड्ने ठाउँहरू कति धेरै छ। यहाँबाट फेरि फर्स्टमा हाम्रो घर, मेरो घर झिम्रो गाउँपालिका टिमुरचोरमा, टिमुरचोरदेखि ढाँडा बजार गएर ढाँडा बजारबाट फेरि म बागदुलासम्म जान्छु। अनि बागदुलाबाट स्कुटर लिएर फेरि म जानेवाला छु स्वर्गद्वारी। कति बज्छ थाहा छैन, 3 त यहीँ बजिसक्यो। मलाई 1 घन्टा त अझै ढाँडा पुग्नै लाग्छ यो पाराले हिँड्यो भने, लऱ्याङ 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 पाराले हिँड्यो भने 1 घन्टा लाग्छ होला। अनि प्युठानतिर कति धेरै ठाउँहरू छ कि घुम्नको लागि। अनि स्वर्गद्वारी त थाहा नहुने कसैलाई पनि भएन, नेपाल मात्र नभएर इन्डियाको समेत मान्छेलाई थाहा हुन्छ। झन् प्युठानको थाहा नहुने कुरै भएन। प्रमुख धार्मिक स्थल होइन, प्युठान जिल्लाकै प्रमुख धार्मिक स्थल भनेर चिने स्वर्गद्वारी। अनि धेरै वर्ष भएको थियो कि नगएको पनि, अलि पहिल्यै गएको थिएँ अलि सानो हुँदाखेरि। अनि अस्ति नैदेखि जान मन लागिरहेको थियो, जान मन लागिरहेको थियो, कहिले जाने कहिले जाने कहिले जाने भनेको थिएँ कि। अनि त्यस्तो माहौलै मिलिरहेको थिएन। अस्ति पनि म जान्छु भनेर बागदुलासम्म गएको, स्वर्गद्वारी जान्छु भनेर रेडी पनि भएको थिएँ। फेरि के भयो त्यो टाइममा, आन्दोलन सान्दोलन भयो, जेनजी आन्दोलन के के भयो, त्यसपछि जान पाइएन कि। अनि फेरि घर आएँ। अनि फेरि उतै नौबहिनी गाउँपालिका एक्सप्लोर गरिरहेको थिएँ। फेरि आज चाहिँ गइदिउँ न त, यस्तो माहौल मिलेर। आज कति कति 12-13 गते पनि भइसक्यो सायद, दसैँ पनि लाग्न लागिसक्यो। अरू दसैँ मनाउन मान्छेहरू घर घरतिर आइरहेको छ, म चाहिँ घरदेखि बाहिर घुम्न हिँडिरहेको छु। हातै पाट्यो क्या भने, यो ब्याग स्याग बोकिराख्नु कि हल्का लुगा, एक दुई जोड लुगा पनि बोक्नु पऱ्यो होइन, केटी मान्छे हो फेरि लुगा नबोकी हिँड्दैन कहीँ। त्यही भएर लुगा सुगा बोकेर म लागेँ। यस्तो साइड साइडमा दुख्ने कि हिँड्नै नसकिने भने किन होला। अनि अन्त कति कति ठाउँ घुम्नु छ, अनि म त घुमिरहेको छु, तपाईँहरू पनि घुम्नु। अनि मेरो भ्लगहरू कस्तो लागिरहेको तपाईँहरूलाई? खास मेरो युट्युबमा चाहिँ मोटो भ्लगहरू पोस्ट गर्थेँ नि त प्रायः जसो, घुमेको ट्राभल भ्लग, मोटो भ्लग। अनि मोटो भ्लग गर्न नपाएको पनि धेरै भयो। आज चाहिँ मिल्यो भने चाहिँ मोटो भ्लग नै बनाउँछु होला। हिँड्नै गाह्रो भयो कि मलाई दाइले छोडिदिनु आउनु भएको क्या बागदुलासम्म। दाइ उता पारीको बाटो आउँदै हुनुहुन्छ, म यताको बाटो जानु लागिरहेको। अनि दाइ आउनुहुन्छ, अनि दिदी र म एउटा बाइकमा दुईजना बागदुलासम्म पुग्छौँ। अनि त्यहाँबाट स्कुटर त्यही छ हाम्रो, अनि हामी स्कुटर लिएर जानेवाला हामी बागदुला। अब म फर्स्टमा ढाँडा पुग्छु, अनि तपाईँहरूलाई भिडियो कन्टिन्यू गर्छु, नत्र बाटोमा केही देख्यो भने मात्र बनाउँछु, हेर्दै गर्नु है त। धेरै दिनपछि भ्लगमा बोलेर होला क्या हो, के बोलौँ के बोलौँ हुने कि, बोल्न कति धेरै नआउने होइन, आउँछ। अनि म फेरि मेरो बोली एकदम छिटो छिटो बोल्ने बानी छ कि, अनि सबजनाले कति आत्तिएर कति छिटो बोलेको हुन्छ, आत्तिएर बोलेकै होइन कि, मेरो बोली नै यस्तो, के गरौँ म। अनि यो ब्लू टी सर्ट लगाएको राम्रो देखे जस्तो लाग्यो भिडियोमा, त्यही भएर मैले फेरि भिडियो बनाइदिएको कि। ओ कति सुनसानो बाटो पनि, कोही छैन भने सुनसान हिँडेको छु हिँडेको छु अघि नैदेखि, कोही देख्दैन यहाँ बाटोमा पनि। आया यस्तो थकित भएर पनि के हिँड्नु, घुम्न गाह्रो छ, लास्टै गाह्रो छ घुम्न। भिडियो बनायो फेरि भिडियो पोस्ट गर्न झन् गाह्रो छ, एडिट गर्न यति गाह्रो हुन्छ। अझ एक दुईवटा भ्लग त पेन्डिङ नै छ प्युठानको। रिल्सहरू हाल्न बरु अलिअलि जाँगर लाग्छ, रिल्स पनि एडिट गर्ने जाँगर लाग्दैन, जे पाइदिइ हालिदिन्छ नि, त्यो राम्रो इङ्गेज नै हुँदैन।
अनि भ्लगमा पनि मेरो खासै भ्युजै आउँदैन भने के भएर हो के खै थाहा छैन। अब जस युट्युबतिर पनि हेर्नु अनि फेसबुकतिर सबतिर पोस्ट गरेर हुन्छु कि मैले सानो सानो पोस्ट क्लिपहरू टिकटकतिर, त्यसलाई पनि हेर्नु। हिँड्नै गाह्रो भइरहेको छ, म हिँडिरहेको छु। बाटो त्यही हो हाल, पुरै ढुङ्गा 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 गिट्टा गिट्टी बालु बालु टुई टुई हिँड्नु पऱ्यो। सुन्न सक्नुहुन्छ कति किराको साउन्ड आइरहेको, तपाईँलाई हिँड्दाखेरि यस्तो भयो भने डर लाग्छ नै, सुनसान जस्तो छ होइन, किरा मात्र घिनिन्न घिनिन्न गरेर अझ ढाँडै पुग्न सकिनँ क्या म, कति टाइम लाग्यो मलाई हिँड्नै। अनि तपाईँहरू मेरो भ्लग कता कता हेर्दै हुनुहुन्छ अनि मेरो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई? यो सोद्धा सोद्धा म वाक्क भइसकेँ, कस्तो पनि लाग्दैन मलाई थाहा पाइसकेँ, त्यही भएर भ्यू चाहिँ आउँदैन। कति ट्राई गर्दा पनि जति कति मिहिनेत गरेर भ्लग र भ्लग एडिट गर अपलोड गर, अनि लास्टमा 30,000 सब्सक्राइबर छ, 300 भ्यू जाँदैन। किन किन आखिर किन यस्तो, किन क्यों इतना नाइन्साफी? अलि 30,000को 3,000 त भ्यू जानु नि यार, होइन के के हो? हिँड्नै सकेन, स्वर्गद्वारी पुग्ने त कहिले हो त? दाइ पनि आउनुहुन्न लिन। ए पुगेँ मै, साह्रो पर्ने होइन। यता पनि एउटा ब्याग छ, पछाडि एउटा ब्याग छ, हातमा ज्याकेट छ, अर्को फोन छ। बाफ्रे गर्मी। सानो बेलातिर हेर्नु हिँड्दाखेरि यो अम्बाको बोटमा झुन्डी झुन्डी अम्बा टिपेर खाएर हिँड्थ्यो। आजकल त बोट पनि सबै भाँचे छन्। यो आँप ठुल्ठुलो आँपको बोट छ क्या, कस्तो याद आउने सानोको कुराहरू। बच्चा बेलामै रमाइलो थियो, मस्त होइन। बाफ्रे यस्तै गर्नु। साथीहरू अहिले चाहिँ दाइ पनि आइसक्नु, दाइ पनि आएर दिदी म तिनजना भएर एउटा बाइक चलाएर ट्राफिकले के भन थाहा, म झरेर आएको, ट्राफिकले त के भन्छ थाहा, तिनजना आइरहेको थियो के नाटक पार्न झऱ्यो अरे। त्यहाँदेखि ट्राफिकले छली छली हिँड्यो हामी होइन। अब चाहिँ हामी तिनजना बागडुलासम्म जानेवाला हामी यही बाइकमा, त्यसपछि के हुन्छ हेरौँला। सो हाई गाइस, स्वागत छ तपाईँहरूलाई मेरो मोटो भ्लगमा। अहिले चाहिँ स्कुटरदेखि भ्लग गर्दैछु होइन। अहिले हामी दिदी र म बिजुवार पनि पुग्यौँ। अब बिजुवारदेखि हामी स्वर्गद्वारी जानको लागि निस्किरहेको छौँ। 5 बजिसक्यो, यहाँदेखि स्वर्गद्वारी पुग्न कति टाइम लाग्छ त्यो पनि थाहा छैन हामीलाई होइन, टु लेट। अनि कति दिनपछि म आज मोटो भ्लग बनाउँदैछु। बाइक चाहिँ यहाँ स्कुटर चाहिँ कस्तो ध्यार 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 भइरहेको, बाइक जस्तो सोचेर होइन, कन्ट्रोल गर्न चाहिँ अलि गाह्रै पर्ने। अनि अहिले चाहिँ हामी गइरहेछौँ स्वर्गद्वारी, जुम्री जुम्री बिजुवारबाट जुम्री पनि पुग्न थालिसक्यौँ। कति टाइम लाग्ने थाहा छैन हामीलाई। अनि राति बस्न जाने भने के हुन्छ। बाटो चाहिँ यतातिर चाहिँ राम्रो छ, हाम्रो प्युठानको राम्रो बाटो भनेको यतै हो। सानो रोड भए पनि पिच रोड छ। त्यही हो साथीहरू, घाम चाहिँ डुब्न थालिसक्यो। अहिले चाहिँ जुम्री जुम्री हुँदै यो हेलमेट चाहिँ मलाई यस्तो लुज भइरहेको कि मलाई फिट नै भएन कि, लुज भएर यहाँ तल झरिसक्यो। मेरो भिडियो नै एकदम क्लियर आउनु भएन, तल झरिरहेको हेलमेट, मेरो आँखै छोपिरहेको हेलमेटले, हेलमेट लुज भयो क्या। दिदी र म यहाँ आइरहेको थियौँ होइन, बाटोमै पेट्रोल सकेर यस्तो बिजोग भइदियो कि पेट्रोलै नहाली आएछौँ कि हामी जुम्रीबाट। के गर्ने, आधी बाटोमा छ, न पेट्रोल छ न पेट्रोल पाउनु ठाउँ छ। यसो रोक्न खोज्दा मान्छेले पनि रोक्नु बाल्दैन, अझै रोक्छ मेरो कसैले रोक्यो भने बरै। सो साथीहरू हामी चाहिँ 8 बजिसक्यो यहाँ होइन। स्वर्गद्वारी चाहिँ अघि नै पुगेको, यहाँ भजन पनि भइरहेको थियो, मैले भिडियो नै बनाउन भुलेछु कि, कस्तो रिल्स चाहिँ बनाएको छु मेरो टिकटकमा गएर हेर्न सक्नुहुन्छ होइन। अनि भ्लग चाहिँ क्लिप नै खिच्न भुलेछु, त्यही भएर अहिले खिचेको। अहिले रातिमा चाहिँ यस्तो छ यहाँ, यहाँनिर चाहिँ भजन भइरहेको थियो, भजन चाहिँ सकिसक्यो। अब चाहिँ ब्याक टु, कस्तो राम्रो देख्यो है मन्दिर, कस्तो पिस भाइब, छुट्टै आनन्द आउने मन्दिर आइसकेपछि। बाटो चाहिँ भुलेको, बाटो तलबाट रहेछ, फेरि माथि जानु थालेको थियौँ त्यहाँबाट कस्तो घाटा भयो, घाटा कस्तो भएको छ नि। त्योहरू हाम्रो चाहिँ मन्दिरमै खाना खान थालेको होइन। यहाँ चाहिँ हामी दिदी र म मात्र छौँ। बस्नको लागि पनि कस्तो मिक्स मिक्स अरूहरूसँग ग्रुपमा बस्छु भने हुँदो रहेछ। हामी चाहिँ दिदी र म मात्र बस्न थालेको। 800 रुपियाँमा बसमा खाना सबै। यहाँ चाहिँ अब हात सात धोएर खाना खान थालेको। यो चाहिँ खाना खाने ठाउँ। फर्स्टमा खाना खानुपर्ने हुन्छ, भजन सजन हेऱ्यो तर भ्लग बनाउनै पाएन कि त्यहाँनिर। सो स्याड। अहिले छौँ हामीहरू चाहिँ स्वर्गद्वारी आश्रममा खाना खानको लागि। अब खाना हुन्छ एकछिनमा टक्क लगाएर अनि खाना खानुपर्ने हुन्छ। गुड मर्निङ साथीहरू फ्रम स्वर्गद्वारी। जहाँ मित्र लेटसम्म सुत्ने बानी यस्तो हुँदो रहेछ यहाँनिर चाहिँ बस्ने ठाउँहरू होइन। नमस्ते everyone, good morning from Swargadwari. के छ हालखबर सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। अहिले चाहिँ बिहानै उठेर, बिहानै भन्दा पनि 7 बजे उठेर अब चाहिँ हामीहरू फ्रेस भएर अब फेरि मन्दिरतिर जाँदैन। दिदी चाहिँ माथि जानुभएको थियो, अझै आउनु भएन। अनि बिहान बिहान पुरै हुस्सु लागिरहेको, बादल लागिरहेको, यहाँ यस्तो देखिरहेको मन्दिर वरिपरिको भ्यू। It's to late, ढिला भइसक्यो, त्यही पनि भिडियो बनाउनु छ अलिअलि। हिजो पनि अलिअलि क्लिप खिचेको थिएँ, आज अलिअलि क्लिप खिच्यो। हिजो चाहिँ घरदेखि यहाँसम्म आयो मात्रै, धेरै बाटो मोटो भ्लग पनि त्यस्तो धेरै बनाएको छैन, अलिअलि बनाएको थिएँ। अब अहिले चाहिँ यहाँ पनि अलिअलि दर्शन गर्छौँ अनि त्यसपछि ब्याक टु घर होइन। अरू अरू त्यस्तो धेरै भिडभाड पनि रहेन, सुनसानै छ। अरू बेला भएको भए चाहिँ कस्तो भिडभाड हुन्थ्यो। अहिले दसैँ पनि त लाग्यो नि, मेला पर्वको टाइम भएर होला त्यस्तो खासै भिडभाड पनि छैन यहाँ। हामीहरू उठेर फ्रेस भएर पनि यता मन्दिरतिर आइसक्यौँ। मन्दिरतिर चाहिँ पूजा गरेर कता कता जाने भनेर हामी हेर्दैछौँ होइन। जुत्ता चप्पल यहाँ खोलेर जानुपर्ने रहेछ, चप्पल खोलेर अब जानुपर्ने चाहिँ काम भइरहेको रहेछ नि, त्यही भएर।
जुत्ता यहाँ जाने।
धेरै जस्तो इन्डियन ऊहरू आउने भएर होला इस मन्दिर परिसरमा जुत्ता चप्पल लगाना मनाही है भनेर लेखे। चिसो न चिसो। प्युठानको प्रमुख धार्मिक स्थल स्वर्गद्वारी। बादल सर लागिरह, कुर्ता सुरुवालमा पुरा सजेर मन्दिरमा। आज खासै भिडियो बनाएको छैन क्या मैले, अलिअलि जे छ त्यो क्लिपहरू देखाउँदै गर्छु तपाईँहरूलाई। साथीहरू जिउँदै स्वर्ग जानको लागि तपाईँहरू कि त स्वर्गद्वारी आउनु पऱ्यो कि त प्युठानी हुनु पऱ्यो। हामी त आइसक्यौँ होइन घुम्न, यहाँ स्वर्गद्वारीको मन्दिरमा घुमिरहेको छौँ। यस्तो पिस भाइ भइरह होइन, देख्न सक्नुहुन्छ अहिले बिहान बिहानको भ्यू। त्यस्तो धेरै भिडियो क्याप्चर नै गरेको छैन क्या मैले। हिजो पनि त्यस्तो धेरै भिडियो नै बनाएन, आज पनि त्यस्तो धेरै भिडियो बनाएको छैन। अलिअलि हाम्रो प्युठान जिल्लाकै प्रमुख धार्मिक स्थल स्वर्गद्वारी भएर नआउने कुरै भएन। प्युठानमा बसेर पनि स्वर्गद्वारी आएको छैन भने के प्युठानी भनेर आइदिएको होइन। साथीहरू यो चाहिँ स्वर्गद्वारी महाप्रभुले 108 श्री 108 महाप्रभुले तपस्या बाँसको वृक्ष अरे। अहिले चाहिँ यो बिहान बिहानको स्वर्गद्वारी कति धेरै भक्तजनहरू आइराख्नु भएको। हामी त हिजो बसेको आएर। यता छ गौशाला, गाईहरू 400 प्लस गाईहरू छ अरे यहाँ। यो चाहिँ स्वर्गद्वारीको गौशाला है साथीहरू, 400 प्लस गाईहरू छ अरे। त्यो सर बादल लागिरहेको बिहानै बिहानै कुहिरो 450 पनि बढी गाईहरू छ अरे। सरसर भइरह। खाना चाहिँ पहिले पहिले गाईहरूलाई खुवाउनु मिल्थ्यो अरे, अहिले चाहिँ खुवाउनु मिल्दैन अरे कसैले पनि। कति गाईहरू बिरामी भएर मऱ्यो अरे, त्यो भएर।
उता पनि देखाउँछ सर, उता पनि देखाउँछ सर तल।
सो साथीहरू तपाईँलाई थाहा छ म अहिले चाहिँ स्वर्गद्वारीमा छु। म पनि प्युठानकै भए पनि स्वर्गद्वारीको बारेमा त्यति धेरै थाहा छैन। जस प्युठानको प्रमुख धार्मिक स्थल भन्ने बाहेक त्यही बाहेक केही थाहा छैन। यहाँको अब विस्तृत जानकारीका लागि म यहीँको भाइलाई सोध्दैछु, मलाई उहाँसँग यहाँको बारेमा के के उहाँले भनिदिनुहुन्छ है त।
म उहाँलाई सोध्दैछु, उहाँले भनिदिनुहुन्छ यो स्वर्गद्वारीको मन्दिर कहिलेदेखि इस्टाब्लिस भएको, यहाँ चाहिँ कसको पूजा हुन्छ, यस्तो यस्तो बारेमा चाहिँ भनिदिनु है।
नमस्कार, म चाहिँ लालुराम नेउपाने। यहाँ चाहिँ जुन 1952 सालमा आएर परमात्माले पहिलो रात तपस्या गर्नुभएको भन्ने छ। यहाँ चाहिँ जुन 1952 सालमै परमात्माले स्वर्गद्वारी स्थापना गर्नुभएको थियो। यहाँ चाहिँ मेन चाहिँ हाम्रो शिवको पूजा हुन्छ है। धेरैजनालाई थाहा पनि हुँदैन, स्वर्गद्वारी चाहिँ आउनुहुन्छ। स्वर्गद्वारी आइसकेपछि यहाँ के को पूजा हुन्छ भन्ने नै थाहा हुँदैन क्या मान्छेहरूलाई, धेरैजनालाई। त्यही भएर स्वर्गद्वारी आइसकेपछि मेन चाहिँ शिवको पूजा हुन्छ। शिवको पूजा भइसकेपछि यहाँ बलिहरू केही पनि चढ्दैन है, त तपाईँलाई थाहै छ होला। त्यसपछि यहाँ बेलुका बस्न आउनुभयो भने पछाडि हाम्रो सन्ध्या आरतीको दर्शन गर्न सक्नुहुन्छ। बेलुका सन्ध्या आरतीपछि हाम्रो भजन कीर्तनहरू हुन्छ। भजन कीर्तनको केही रमाइलो झलकहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले। करिब करिब हाम्रो 45 मिनटको टाइम चाहिँ हाम्रो भजन कीर्तनको हुन्छ। भजन कीर्तनपछि चाहिँ हाम्रो 9 बजीतिर अग्निको दर्शन हुन्छ, जुन 1952 सालमा चाहिँ परमात्माले वेद मन्त्रद्वारा चाहिँ अग्नि स्थापना गर्नुभएको थियो। अग्निको दर्शन हुन्छ ठ्याक्कै 9 बजीतिर। घितधाराहरू हुन्छ, पुष्पाञ्जली हुन्छ। त्यस पछाडि हुने भनेको हाम्रो राति 10 बजीतिर पञ्चाङ्ग देवताको आरती र तिलकपातीको दर्शन पनि गर्न सक्नुहुन्छ हजुरहरू स्वर्गद्वारी आइसकेपछि। बेलुका बस्न आइसकेपछि अन्य बिहान पनि यति कार्यक्रम त बिहान पनि हुन्छ। हुनको लागि हाम्रो बिहान पनि भए तापनि बेलुका चाहिँ 5 बजीदेखि तपाईँहरूको 10 बजीसम्म सम्पूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ भने बिहान हेर्नको लागि चाहिँ बिहान 10 बजीदेखि चाहिँ तपाईँले बिहान 7 बजीदेखि दिउँसोको 2 बजीसम्म चाहिँ अरू अन्य कार्यक्रमहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले है। स्वर्गद्वारी आइसकेपछि चाहिँ यहाँ चाहिँ सच्चा मनले माग्यो भने मागेको कुरा पनि पुरा हुन्छ भन्ने छ। यहाँ चाहिँ धेरै भक्तजन चाहिँ हाम्रो इन्डियनबाट आउनुहुन्छ। इन्डियन भक्तजन चाहिँ अलिक बढी नै आउनुहुन्छ है। यहाँ चाहिँ इन्डियन भक्तजन आएपछि उहाँहरूले चाहिँ के मागेको कुरा पुरा हुने भएको कारणले चाहिँ इन्डियन भक्तजन चाहिँ एकदमै बढी व्यापकै आउनुहुन्छ है। अब यो आजकल सिजन त खासै छैन। अब यो कुहिरोहरू पनि फारिसक्यो भने चाहिँ हिमालहरू देखिन्छ। यहाँबाट सरर लाएर हेर्दाखेरि चाहिँ हिमालहरू एकदमै राम्रो छ है। स्वर्गद्वारी आउनुहोस्, एकचोटि घुमेर जानुहोस्। बेलुका आउनु भने बस्ने खानेको पनि व्यवस्थाहरू छ, सानो सानो धर्मशालाहरू पनि है।
जिउँदै स्वर्ग
अरू केही?
अरू त के अरे यो स्वर्गद्वारी नाम चाहिँ किन भएको?
स्वर्गद्वारी नाम रहेको भने यहाँ आएर र पाँच पाण्डवहरू यहाँ आएर अन्तिम यज्ञ गरेर चाहिँ यहाँदेखि उत्तर गङ्गा हुँदै चाहिँ स्वर्ग प्रस्थान गरेको हुनाले स्वर्गद्वारी नाम रहेको भन्ने जनविश्वास रहेको छ है। यहाँ चाहिँ कतिजनाले भन्नुहुन्छ कि पाँच पाण्डव यहीँ आएर र यहीँदेखि नै स्वर्ग गएको, यो चाहिँ होइन कि यहाँ आएर र अन्तिम यज्ञ गरेर चाहिँ यहाँदेखि उत्तर गङ्गा हुँदै चाहिँ स्वर्ग प्रस्थान गरेको हुनाले स्वर्गद्वारी नाम रहेको भनिन्छ।
तपस। हस्, धन्यवाद। मलाई त त्यति धेरै थाहा थिएन स्वर्गद्वारीको बारेमा, तपाईँहरूले थाहा पाइसक्नुभयो, उहाँले बताइदिइसक्नुभयो। अब चाहिँ हामीहरू यहाँ दर्शन गरेर पनि फेरि तलतिर जान थाल्यौँ। बाइक हाम्रो स्कुटर चाहिँ वहीँ तलै छ, बाइक यहाँ चाहिँ। अनि बाटोतिर त्यस्तो धेरै भिडियो पनि बनाएको थिएन। अब टुई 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 लाएर हिँड्नुपर्ने हुन्छ। हामी हिजो बेलुका आएर यहीँ बसेर फेरि फर्किन थाल्यौँ यताबाट। लास्टमा चाहिँ यो देखाइदिन्छ जाने बेला। बिहान चाहिँ कुहिरो लाग्यो, त्यस्तो धेरै भ्यू चाहिँ देख्दो रहेछ। आजभोलि चाहिँ सिजन रहेनछ कि, त्यही भएर त्यति धेरै मान्छेहरू हुनुहुन्न, नत्र भने कस्तो भिडभाड हुन्छ। अनि यहाँ चाहिँ तिहारको त्यो हुन्छ नि, तिहारको औँसीमा लास्ट भिडभाड हुन्छ। गाईहरू यत्रो धेरै गाईहरू छ नि त, गाईहरूलाई नुन हाल्ने 400 प्लस गाईहरू छ अरे। त्यो दिनमा चाहिँ नुन हाल्ने भएर यहाँ चाहिँ मान्छे। सो मन्दिर दर्शन गरेर हामीहरू चाहिँ निस्किसक्यौँ। यहाँबाट भ्यूहरू चाहिँ बब्बाल देख्छ कि हिँड्न भनेपछि यति गाह्रो हुने को कोलाई कि मलाई मात्र गर्न मात्र। माथिदेखिको सिँढीबाट झर्दै झर्दै आएर अझै तलैसम्म कति धेरै सिँढी सिँढी जानुपर्ने छ कि, थकित हुने भने। धेरै ठाउँमै गएन कि, गुफातिर पनि गएन, अनि मन्दिर मात्र दर्शन गरेर फर्क्यौँ हामी। स्वर्गद्वारी यहाँतिर चाहिँ कामहरू भइरहेको, मेन मन्दिर बन्दैछ माथि, त्यो भएर घोडाले सामानहरू बोकिरहेको कति धेरै गाह्रो छ घोडालाई पनि। हेर्नु न बोराका बोरा, यहाँ त पुरै सिँढी सिँढी चढेर आउने नि त तलदेखि। हाम्रो बाइक पनि है तलै छ, तलसम्म चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। बोरा कस्तो बिहान बिहान चिया खाने बानी भएर होला, आज पानी पनि खाएन, कस्तो चिया खाम चिया खाम। कस्तो उज्यालो कति राम्रो आहा। कति धेरै सिँढी हो कि, सिँढी झर्दा झर्दै वाक्का प्याक्का भइसक्यो। अन्त तल तल जानु छैन। हिजो त रातिमा अँध्यारोमा केही नदेखेर टुई टुई हिँडेको थियो, अहिले चाहिँ। सो साथीहरू अहिले चाहिँ हामी फर्किरहेछौँ। अहिले चेर्नेटामा छौँ। यहाँबाट यस्तो राम्रो भ्यू देखिरह, हरियाली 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 हरियाली। अझै हामी अगाडि नै पुग्ने वाला छ।
सो साथीहरू, तपाईँहरूले देखिसक्नुभयो म स्वर्गद्वारी घुमेर घर पनि आइसकेँ, घर आएर पनि फ्रेस भइसकेँ होइन। अनि बाटोतिर मोटो भ्लगहरू कति धेरै बनाएको थिएँ, अनि त्यो मोटो भ्लगमा त साउन्ड नै रहेन चाहिँ, किनभने साउन्ड नभएको भिडियो के हाल्नु भनेर भिडियो पनि राखेन। अनि बाहिरी अरू अरू पनि मैले कति धेरै बोलेको भिडियोहरू बनाएको थिएँ, त्यो गर्दा के के भएर स्किप भएछ, त्यो भएर रिल्सहरू पनि धेरै खिच्न पाइनँ, अरू भिडियो पनि धेरै खिच्न पाइनँ। जस अलिअलि स्वर्गद्वारीको बारेमा पनि मलाई त्यति धेरै थाहा नभए पनि जिउँदै स्वर्ग जानको लागि चाहिँ स्वर्गद्वारी जानुपर्छ भन्ने चाहिँ थाहा थियो, त्यो भएर म घुम्न गएँ आफ्नै प्युठान जिल्लाको प्रमुख धार्मिक स्थल घुमेर पनि आइसकेँ। तपाईँहरूलाई मेरो आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला। बाँकी अरूहरू पनि अब म प्युठानमा अरू ठाउँ घुमेको भिडियो राख्दै गर्छु, हेर्दै गर्नु होला। आजलाई यति नै, बाँकी अब अर्को भ्लगमा भेटौँ, त्यति दिनसम्मको लागि बाई बाई।